हेलो साथीहरू, न्यू ब्लगको साथमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दैछु म। आजको भिडियो चाहिँ म रातिदेखि सुरु गरिरहेको छु साथीहरू। आजको ब्लग चाहिँ, अनि आजको ब्लग चाहिँ के छ भने साथीहरू, आज चाहिँ हाम्रो गीता बैनीको बर्थडे छ। अनि त्यहाँ बर्थडेमा हामीलाई बोलाइरहेको छ अनि हामी चाहिँ जान आँटेको छौँ। त्यसैले म चाहिँ रेडी भइसकिसकेको साथीहरू। अब चाहिँ हामी बर्थडेमा जाँदैछौँ। अब बर्थडे कस्तो हुन्छ थाहा छैन साथीहरू, अब त्यो चाहिँ त्यहीँ पुगेर थाहा हुन्छ। अनि म त्यहीँ पुगेर तपाईँहरूलाई देखाउने छु कस्तो हुनेछ भनेर। अहिलेको लागि चाहिँ यति नै साथीहरू, अब भेट्नेछ हामी बर्थडे गर्लको घरमै साथीहरू। साथीहरू अब चाहिँ म आइपुगेको अवस्था यहाँ घरमा। अनि यो हाम्रो के अरे बर्थडे गर्ल चाहिँ अरे के यतै जाता कि त इक्सा खोइ आगो मुनि डुबिरहेको छ साथी होइन। अब खोइ के गर्दैछ यो साथी। साथीहरू अनि म चाहिँ आइपुगिसकेको अवस्था। अनि हामी चाहिँ फेरि यहाँ धेरैजना छौँ कि, धेरैजना कम्ता धेरैजना छैनौँ, पाँच सयजना जति छौँ।
म पिन्छु।
यहाँ चाहिँ हाम्रो काका बसिराख्नु भएको छ।
यहाँ जनसङ्ख्या अलिक कम्ती भइरहेछ,
अनि अब जनसङ्ख्याको धेरै अभाव छ साथीहरू, तर पनि ठिक छ। अनि यहाँ चाहिँ अब हाम्रो सर दिदी आइपुग्नु भएको रहेन रहेछ। अब यस्तै छ। अनि फेरि अर्को बर्थडे छ अरे, त्यो अर्को बर्थडेमा जाने अनुहारहरू चाहिँ यिनीहरूकै हो। के लगेर जाँदैछौ त हौ? कपी,
यो गीतालाई जाउँ भनेको फेरि उसकै रहेछ यहाँ।
भाइरल कपी। जाडो यति धेरै छ कि के भन्नु र, यस्तो आगो तापेर बस्नु परिरहेको छ जिन्दगीमा।
सेतो छैन।
उहाँ बर्थडे गर्ललाई जाने।
हाम्रो मिम्जी चाहिँ यहाँ छ होइन। अनि हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ भाग्दै हुनुहुन्छ, हामीलाई बोलायो अनि उहाँ चाहिँ आफै भागिदिया। अनि यहाँ हाम्रो सरिता दिदी, सैसा दिदी हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ।
यहाँ आउँछ न, यहाँ इक्सालाई देख न। यहाँ बर्थडे गर्लको उयो, यो चाहिँ इक्सा।
अर्को बर्थडेमा गएको अरे, इतिसाको बर्थडेमा
इटुकोमा जाँदैन, डराएर फर्किसक्यो।
इटुकोबाट डराएर फर्किसकिसक्यो।
हाम्रो दिदी आउनु भएको छैन।
बर्थडेमा त आएको गति, तर के गर्नु, केही रेडी गर्नु भएको रहेछ, भर्खर गर्दै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो काकाले चाहिँ मासुमा केमा लाउने अरे काका? मासुमा होइन, मासुमा लाउनुको लागि यहाँ पिन्दै हुनुहुन्छ मसला।
मासुमा मसला
हाम्रो काकाले चाहिँ यहाँ मसला पिन्दै हुनुहुन्छ साथीहरू होइन।
टस।
अनि त्यसै गरी अर्को हाम्रो खाना चाहिँ यो के अरे, के भन्छ दिदीहरूलाई यहाँ चटपटे कस्तो बन्छ साथीहरू थाहा छैन होइन, म पनि खाएपछि थाहा हुन्छ।
यस्तो त्यसले कस्तो भुजिया ल्यायो भनेको त बिर्सेछ।
तर दिदीले चाहिँ एकदम स्पेसल दामी नै बनाउनुहुन्छ। अब यो चटपटे बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
उही तँलाई 1 केजी ल्यायो भनेको अब
म चाहिँ माथि चटपटे बनाउँदा बनाउँदै साथीहरू यता तल आएँ। यहाँ तल चाहिँ हाम्रो दिदीले केक बनाउँदै हुनुहुँदो रहेछ। अनि यता तल आएँ। अनि यो केक चाहिँ हाम्रो के भन्छ अर्ग्यानिक केक भयो भनौँ न, किनभने केकमाथि जुन बेकरीमा चाहिँ केक बनाउने मान्छे नै हुनुहुन्न थियो अरे, अनि केकै नल्याएछ। अनि अब केकै नभएपछि बर्थडे सेलिब्रेट गर्नु पनि त अब केक बेगर त अलिक अनौठो भयो नि त। त्यसैले अनि हाम्रो दिदीले आफ्नै हातले केक बनाइदिनु भएको रहेछ। अब सिम्पल भनौँ न, आफै घरियासी कुराहरूले सानो केक बनाइदिएको रहेछ। अनि यो केक यस्तो छ साथीहरू। म चाहिँ अब केक बोकेर जाँदैछु माथि। अब यो चाहिँ हाम्रो दिदीले बनाइदिनु भएको केक हो। अब यसमा क्यान्डल पनि छैन हामीसँग। अब यहाँनिर के भन्छ अर्ग्यानिक क्यान्डल लाउनेछौँ हामी चाहिँ साथीहरू। अब अहिलेको लागि चाहिँ म जाँदैछु। अब म माथि पुगेर भिडियो बनाउने छु है। खान थाल्नुभयो है साथीहरू।
ओ जम्पर अर्जम
बर्थडे नै विस नगरी होइन, कोही कोही मान्छे चाहिँ खानुमा अघि बढिसक्नु भइसकिसक्यो चियासँग।
खैहालेको खैहालेको।
बर्थडे गर्लको बुवा चाहिँ पुरै भाँडामा चलाइ चलाइ चलाइमा हुनुहुन्छ होइन, कुकम्यानमा हुनुहुन्छ टाउकोमा लाएर।
यहाँनिर एकदम हो कुकमेनमा छ, एकदम भान्सा कम्ती बनाउँदैछ,
अब आमा भन्नुहुन्छ he he गर्दै के गर्दै हुनुहुन्छ थाहा छैन,
चम्ची हातमा छ।
चम्ची हातमा छ, लाजालु नम्बर 1। अब म त लिम्बू भाषा बुझ्दिनँ, अब तपाईँहरूले बुझ्नुहुन्छ होला साथीहरू।
अब के
अब तपाईँहरूले चाहिँ बुझ्नु के भन्नुभयो भनेर।
लागेको छैन
this is मासु
मिट।
This is सुँगुरको मासु।
सुँगुरको पकाउने हाम्रो सैसा दिदी हुनुहुन्छ, स्पेसल त पकाउनु भइहाल्छ।
कराई चाहिँ एकदम गोरो कराईमा पकाउँदैछ चाइमा।
यो त अहिलेको त कराई त भाइरल कराई पो हो त।
अनि यस्तो कराईमा त मिठो हुन्छ नि।
आयो को कोले चाहिँ यसरी तरकारी पकाउँदा पकाउँदा चाख्नुहुन्छ, यहाँ चाहिँ एकजना चाहिँ पर्नुहुन्छ, आफै चाख्दै हुनुहुन्छ। ए साथीहरू
अनि के मैले पकाएर चाहिँ यहाँ अरूलाई चाख्नु दिँदैन
असम्भव होइन,
भन्न जे भने पर्दैन है,
पर्दैन।
फुक्न मारिहाल। हो लु भयो। मागेको जति सब।
Day to you, Happy birthday to you. Happy birthday to your day. Birthday to you.
कसको ह्याप्पी बर्थडे यो केकको?
To you.
अनि तैँले भनेर त त्यही भनेर त मैले ह्याप्पी बर्थडे भनेर भनेको त।
लु अब केक देउतिर मम्मीलाई खुवा त। त्यो चम्चीले होइन नि, फेरि त्यो चम्चीले काट्ने हातले खुवाउने।
थाहा छ, थाहा छ, धेरै नसिकाउनु।
ठुलो त होइन, सानो मात्रै।
होइन, हुन्छ, खान्न त्यत्रो।
यो सबसे सानो हो क्या।
हामी भन्दा ठुलो खान्छौँ एकछिनमा, तपाईँ टेन्सन नगर्नु न।
कस्तो छ काका टेस्ट? मिठो छ।
तँलाई चाहिँ ठिक छ है यो दुध बिनाको।
उमाको पालो यहाँ आउनु न खुवाइदियो।
मम्मीलाई
कस्तो छ भन्ने चाहिँ के सोधेँ,
लु मम्मी
म त हातमै खान्छु यता।
हेर न।
हात पनि अस्तिको दिनदेखि धोएको,
ल अब सबैजनाले खुवाउनु।
अस्तिको दिनदेखि माडेको माडेकै गरेर सेतै।
खै त छोरीलाई चाहिँ नखुवाइदिने तपाईँहरूले?
छोरी
यता हौ
खुवाउनु पर्ने।
अनि नखुवाउनु, खुवाउनु हुन्न त नि काका त मान्छे त खराबै हुनुहुँदो रहेछ भने आज मात्रै थाहा पाएँ नि त मैले।
ए म हेरेको छुइनँ त अनि।
त्यस्तो चोप्टा चोप्टा नबनाउनु न दिदी यार।
दिदी यार तपाईँ त खराब हुनुहुँदो रहेछ नि यार, केकको त भद्रगोरै बनाइहाल्नु भयो नि।
तुमा
अब
होइन, यहाँ हाम्रो माइलतुमा कहाँ जानुभयो हौ?
दिदी
लु खुवाइदिनु,
दिन्छु ल।
ए लु हातमा
ल
ऊ तल ऊ त्यो छोरी
खुवाइदिनु न। है खाएँ।
छोरी
खुवाइदिनु न, छोरीलाई खुवाइदिनु।
भनेको अब फेरि हात यस्तो छ
खुवाउनु त पर्ने।
उता खुवाइदिनु न।
खाए कि त।
ताली ल अरू
म दिदी म खुवाइदिन्छु।
ओ कति मैले हाँसेको मान्छेले चाहिँ सुनेन।
यो भिडियोमा चाहिँ सुनिन्छ।
छोडे म खुवाइदिन्छु अब।
लु हेर न यो दिदी चाहिँ।
ल गीता, अब यो चाहिँ नि होइन, भोलि पर्सि माथि जाँदाखेरि नि होइन मेरो लागि छ किलो लिएर आइज।
क्रिम लगाइदिन्न अनुहारमा क्रिम।
ल ओए अर्को जना आएर खुवाउनु छिटो।
ल कि त खा, तँलाई चाहिँ म भोलि पर्सि किनिदिन्छु।
आमै आफै पो खाइयो।
ल म यहाँ खुवाइदिन्छु नि हौ गीतालाई। तपाईँ त मान्छे त
ल ल ल ल
ह्याप्पी बर्थडे टु
अनुहारमा लगाइदियो भने चाहिँ क्रिमै बेकार।
अनुहारमा लाग्नु खैन, मलाई पनि दिएन।
घोप्टो पारा गर्यो भने त नराम्रो त हुन्छ, सिधा पारा गर्न।
ह्याप्पी बर्थडे टु you.
अँध्यारोमा बत्ती बाल।
यो
साथीहरू हामीले चाहिँ अब बर्थडे केक काटिसकेको छौँ होइन, अनि हाम्रो बर्थडे केक पनि के भन्छ लोकल अर्ग्यानिक बर्थडे केक भयो, किनभने आजको दिन बर्थडे केक बनिएन अरे माथि, त्यसैले अब नभएपछि हामीले जसो तसो हाम्रो दिदीले बनाउनु भएको।
ल
उनीहरूबाट
जसले उधारो खान्छ त्यसले जीवन सुधार्छ भन्दा तपाईँलाई थाहा छैन भने साथीहरू अहिले थाहा पाउँदै गर्नु होला, उधारो जीवन सुधार। अब हामी फेरि यता घरमा जाँदैछौँ। अब सबै कुरा नि खानेकुरा त खानु पऱ्यो नि त साथी, केक त खाइहाल्यो, अब भात अरू पनि चिज खानु पऱ्यो नि त।
ऊ यहाँ चुल्हामा बसेर खान्छ अरे।
ओए म त काम थालेँ त।
पर के भन्छ सैतान हेर्न।
अब भिडियो के
बस हौ।
मलाई त
गरौँ, इन गर्दै अहिले एकछिनको लागि।
दिदी ओ ल दिदी, यसो अब बर्थडेमा कस्तो भयो भनिदिनु पर्यो।
होटोको दिदी यता होटोको काट्छु एक
तल अब एक
केक बनाउने म हो, केक बनाउने
उहाँ पर्नुभयो केक बनाउने चाहिँ।
पऱ्यो नि हौ, अब चेलीबेटी
म केक बनाउने, केकर त म भन्दिनँ कि केक बनाउने चाहिँ म हो।
बर्थडे विस गरिदिनुहोस् न केही कुरा।
तर मेरो केकलाई कसै मान्छेले नराम्रो भनेर आउनेको छ ढिस ढिस हानिदिन्छु।
2750 भन्नु र 2650 भन्नु।
यत्तिकै त धम्क्याउनु पऱ्यो है।
यो खुवाइ कार्यक्रम हुँदैछ यहाँ, हाम्रो दिदीले एकदम स्पेसल चटपटी बनाउनु भएको छ साथीहरू।
बटुकाहरू चाहिँ अरू पनि लिनु बहिनी।
बर्थडेको केक पनि काटिसक्यो साथीहरू, अब हामी खानतिर लाग्यौँ। हाम्रो चटपटे खानेवालामा छौँ। यो दिदीले स्पेसल चटपटे बनाउनु भएको छ होइन, अनि अब खान त पर्यो।
ओ म त तातो पानी चिया लगिदियो।
साथीहरू अब चाहिँ फेरि बर्थडे पनि सकियो, चटपटे पनि खाइसक्यो, अब भातमा लागेको छ साथीहरू चाहिँ होइन,
तातो तातै खानु न।
काका आउनु, दिदी पनि आउनु।
मासु भात खाँदैछन्।
खाएको नि कान्छीले त्यो खान्छ। ओए कान्छी ल पानी तेल।
यो त हाम्रो दिदीले खाँदै हुनुहुन्छ,
होइन काका, तपाईँहरूले पनि खानु न।
यहाँ दिदीले खाँदै हुनुहुन्छ, अरूले चाहिँ नखाने अरे, यहाँ
तिमीले अघि अहिले दिइस् र म त फेरि नगएको।
होइन खाइहाल्नु काका, तातो तातै खानु।
खाँदैछ, तुम्हारे यहाँ खाँदै हुनुहुन्छ। आजको लागि चाहिँ यति नै साथीहरू, 8:30 भइसकिसक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब भेट्नेछ हामी नेक्स्ट भिडियोमा। यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई।